हजुर सबैलाई, सबै आराम हुनुहुन्छ? एउटा विषयवस्तु चाहिँ यस्तो विषयवस्तु हजुरहरूमाझ आज ल्याउन लागेको छु। त्यो चाहिँ के हो भनेदेखि कुनै पनि कुरोको मूल्य पाउनको लागि हामीले मूल्य चुकाउनुपर्छ है। मूल्य पाउनको लागि मूल्य चुकाउनुपर्छ, ठिक छ। यस विषयवस्तु अन्तर्गत हामी आज अगाडि बढ्नेछौँ। परमप्रभु परमेश्वरको योजना अनुसार चाहिँ तपाईँ हामीलाई आफ्नै निम्ति भनेर चुन्नु भएको छ, हामीलाई आफ्नै बनाउनु भएको छ। यसकारण तपाईँ र म चाहिँ हामी आफैमा एकदम मूल्यवान छौँ। तपाईँले कसरी लिनु भएको छ खोइ कुनै, आजसम्म हामीले आफूले आफूलाई जुन प्रकारले सोचिरहेको भए तापनि आजबाट चाहिँ तपाईँले अझै आफैलाई नवीकरण गरेर म परमेश्वरको दृष्टिमा उहाँको लागि एक अति मूल्यवान व्यक्ति हुँ भनेर तपाईँले सोच्नै पर्छ। लिनुहोस्, ठिक छ। मैले जुन विषयमा तपाईँहरूलाई भन्छु भनेर आज भने, यो के को विषयमा हो त भनेदेखि मूल्य पाउनुको लागि मूल्य चुकाउनुपर्छ। जस्तै एउटा उदाहरण दिएर अनि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। तब हामी जसको जग्गा छ नि, जग्गाको मूल्य एकदम वाती बढ्दै हुन्थ्यो, आनाकै 40-50 लाख पुग्दै हुन्थ्यो भन्ने त हामीलाई लाग्छ कि लाग्दैन? आफ्नो जग्गाको मूल्य आओस् र त्यो बेचेर हामी धेरै धन कमाउन सकौँ भन्ने त हामीलाई लाग्छ नि। तर त्यही जग्गाबाट अब बाटो जाने भयो भनेदेखि तपाईँले त्यो बाटो जानदेखि तपाईँ रोक्नुहुन्छ। मेरो यस्तो मूल्यवान जग्गा कहाँ म यो बाटोलाई दिन सक्छु, म दिन सक्दिनँ भनेर भन्छ, हो कि होइन? तपाईँहरूले नै सायद कति गर्नुभयो होला, हामीले गरे हौला। तर यो सोच्दैन कि पछि गएर बाटो त्यहाँ बनिसकेपछि मात्र होइन, अझ त्यो बाटो बनेर बाटो पिच भइसकेपछि झन् त्यो जग्गाको मूल्य त झन् बढ्छ। मेरो जग्गा त बाटोले छोएको छ भनेर भन्न पाउनु हुँदाखेरि तपाईँलाई कति गौरव लाग्छ, होइन? यति फिटको बाटोले छोएको छ नि मेरो जग्गा, 20 फिटको, 8 फिटको मात्र पनि होइन, 13 फिटको मात्र पनि होइन, 20 फिटको बाटोले छोएको मेरो जग्गा छ। कति गौरव साथ तपाईँले अनि त्यो जग्गाको मूल्य राख्नुहुन्छ तपाईँ, होइन? त्यस कारणले गर्दाखेरि मैले अघि नै भने मूल्य पाउनलाई तपाईँले मूल्य चुकाउनुपर्छ। अनि तपाईँको त्यो 40 लाख, पहिला 40 लाख गएको जग्गा हो भनेदेखि 50-60 लाख, अझ त्योभन्दा बेसी पनि पाउनुहुन्छ। जे होस् पहिलाभन्दा धेरै त्यसको मूल्य चढेर बढेर जान्छ, होइन? त्यसकारण याद राख्नुहोला, याद राख्नुहोला है। त्यसकारण मूल्य पाउनलाई, मूल्यवान हुनुको लागि पहिलो स्टेप मूल्य चुकाउनु आवश्यक छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँ परमेश्वरले मलाई यो सुअवसर दिनुभएको छ तपाईँको तर्फबाट बोल्नको लागि। यस कारणले गर्दाखेरि प्रभु, मेरा आफ्ना मन गढन्ते कुराहरू, आफ्नै कुराहरू नभइकन प्रभु तपाईँका आफ्ना कुराहरू राख्नको लागि मलाई अनुग्रह गर्नुहोस्। पवित्र आत्मा परमेश्वर मसँग भई बोल्नुहोस्। आशिष माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। ल, एउटा पद पढौँ, फिलिपी 1 अध्यायको 29 पद। यहाँ यसरी लेखेको छ है त। म जे भन्छु आज वचन, एक एक वचन वचनलाई आधार मानेर वचन अनुसार जान्छु। हुन त पहिला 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 बोल्नुहुने अथवा अरूहरूले वचन अनुसार बोल्नु भएन भन्ने कुरो होइन है।
1:29मा यहाँ यसरी लेखेको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर तपाईँले के गर्नुपर्छ? दुःख पनि भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी विश्वासीलाई दुःख आउँछ, हामीले दुःख भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो त तपाईँ हामीहरूको लागि अंश नै हो। यो दुःख चाहिँ विश्वासीको लागि के हो? अंश नै हो। हाम्रो भागबन्डामा परेकै भाग हो यो। त्यसकारण दुःख हामीले भोग्न नै पर्छ, यो भोग्न नै पर्छ। यदि विश्वासी भएर हामीले दुःख भोग्दैनौँ भनेदेखि, दुःख आएन, दुःख हामीले सामना गर्नु परेन भनेदेखि हामीले मान्नुपर्छ कि मैले चाहिँ विश्वासको खातिर विश्वासलाई जोगाउन मैले दुःख भोग्नु परेन, त्यस कारणले गर्दाखेरि म चाहिँ ख्रीष्टसँगको सम्बन्धमा ठिक छैन रहेछ, ख्रीष्टसँगको सम्बन्धमा विश्वासमा म ठिक रहेनछु भन्ने कुरो बुझ्नुपर्छ। किन? तपाईँ उता जानुभयो उतै ठिक्क, यता आउनुभयो यतै ठिक्क भएपछि तपाईँलाई कसरी दुःख आउँछ, सतावट आउँछ, होइन र? त्यस कारणले गर्दाखेरि यदि तपाईँले दुःख के अरे विश्वास गरेर तपाईँले दुःख भोग्नुभयो भनेदेखि तपाईँको त्यो विश्वासको दुःखको कारणले गर्दाखेरि परमेश्वरमा तपाईँ ग्रहणयोग्य हुँदै जानुहुन्छ है। तर भर्खर भने जस्तै दुःख आएन, दुःख भोग्नु भएन, भोग्नु परेन, मैले अब जसरी भए नि दुःखै भोग्नु पर्यो, उसो भए मैले दुःखै भोग्नु पर्ने रहेछ त भनेर जे पाए त्यही गरेर दुःख भोग्ने कुरो चाहिँ होइन नि फेरि। किनकि परमेश्वरको वचनले के भन्छ यहाँनिर पहिलो पत्रुस 4 अध्यायको 15-16 यहाँनिर परमेश्वरको वचनले भन्छ, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। दुःख त भोग्ने हो, दुःख त भोग्ने हो। व्यभिचारी जस्तो भएर हत्यारा चोरी गर्ने होइन, अर्काको कुरामा हात हाल्ने झैँ अनेक यस्ता चाहिँदो नचाहिँदो कुरा गरेर स्वार्थ पुरा गर्नको लागि चाहिँ दुःख भोग्ने होइन। दुःख त भोग्ने हो, तर यो कारणले गर्दाखेरि दुःख नभोग। तर कसैले दुःख क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्। क्रिस्चियन भएको कारण, के को कारण? चोरीको कारण होइन, अर्काको छोरा छोरी बिगारेको कारण होइन, हत्याराको आरोपमा होइन, तर ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि, ख्रीष्टकै कारणले गर्दाखेरि दुःख भोग्दछ भने त उसले लाज नमानोस् है। बरु उहाँमा खुसी होस्, रमाओस्। परमेश्वरको वचनले के भन्छ? प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ मत्तीको सुसमाचार 5 अध्यायमा, होइन? जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई सताउनेछन्, दुःख दिनेछन्, होइन, अनेक प्रकारले तिमीहरूलाई खेदो गर्नेछन्, तब रमाओ, खुसी हो, होइन? प्रभु येशू ख्रीष्टले भन्नुभयो, तब रमाओ, खुसी हो। दुःख भोग्नु पर्दाखेरि पनि रमाउने, खुसी हुने कुरो। किनभनेदेखि दुःख भोगेर हामीले अहिले यो जीवनमा दुःख भोगेर मूल्य चुकायौँ भने, मूल्य चुकाउनु भयो तपाईँले भनेदेखि पछिको जीवनमा साँच्चै नै तपाईँ परमेश्वरमा ग्रहणयोग्य, अति मूल्यवान भन्दा मूल्यवान हुनुहुन्छ है। क्रिस्चियन भएको कारणले गर्दाखेरि जब तपाईँले दुःख भोग्नुहुन्छ, ती दुःखले के के गर्छन् भन्ने कुराहरू हामी अझ हेर्दै जानेछौँ है। म सकेसम्म मैले अघि नै भने छिटो सक्छु, तर सक्ने हेतुले होइन, बुझ्नुहोस् है। म एउटा अर्को पनि अनुरोध गर्छु हजुरहरूलाई, अर्को पनि अनुरोध गर्छु। त्यो अनुरोध चाहिँ के हो भनेदेखि आजकल प्रविधिले निकै फड्को मारिसकेको छ, प्रविधि कहाँ कहाँ पुगिसकेको छ। पहिला पहिला यसरी वचन सुन्दै गर्दाखेरि मण्डलीमा होइन, फलानु गएको महिनामा, गएको हप्ता यसरी फलानु वक्ताले वचन बोल्नु भएको थियो, फलाना अङ्कलले होइन, फलाना गुरुजनले कस्तो राम्रो थियो, यसरी फेरि एकपल्ट त्यसलाई फेरि एकपटक सुन्न पाए भन्ने हामीलाई लाग्थ्यो पहिला, हो कि होइन? तर पाउँदैन। तर अहिले त पाउनुहुन्छ नि, मोबाइलमै, युट्युबमा पनि छ है। अनि हाम्रो यहाँ अफिसमा यहाँ भाइहरूसँग सम्पर्क गरेर यो फलाना दिनको फलाना शीर्षकको वचनको यसो मलाई मेरो मोबाइलमा राखिदिनुहोस् न भनेर फेरि पनि तपाईँले घरिघरि सुन्ने गर्नुहुन्छ। अथवा युट्युबमा हुन्छ, त्यो युट्युबमा तपाईँले सब्सक्राइब गरेर त्यो सधैँ आफूलाई चाहेको बखतमा सुन्न सक्नुहुन्छ है त। मजाले सुन्नुहोस्। यो चाहिने नचाहिने कुराको लागि मात्र मोबाइल प्रयोग गर्नुभन्दा प्रभुको वचनहरू यसरी सुन्नु कति आनन्ददायक हुन्छ है। ल, अब म आजको मूल शीर्षकतिर जान्छु। त्यो चाहिँ के हो त भनेदेखि हामीले उसो भए दुःख किन भोग्नुपर्छ त? दुःख किन भोग्नुपर्छ? त्यो दुःख भोगाइले गर्दाखेरि, दुःख सामना गर्नु पर्नाले तब हामीलाई त्यसले के गर्छ हामी विश्वासीलाई? हजुरहरूलाई एउटा कुरा म फेरि भन्छु, यो जब दुःख भोग्ने कुरो म भन्छु, यो चाहिँ विश्वासीले है, अन्य कारणले होइन। यो अघि नै पहिलो पत्रुस 4 अध्यायमा पढाए जस्तै कसैले चोरी गरेको कारण, हत्यारा भएको कारणले गर्दाखेरि, व्यभिचारी भएको कारणले गर्दाखेरि दुःख भोगेको आदि इत्यादि होइन। तर विश्वासी भएर विश्वासीको नाताले, विश्वासीको कारणले गर्दाखेरि, विश्वासको कारणले गर्दाखेरि भोग्नुपर्ने दुःख भन्ने कुरो तपाईँहरूले सम्झाउनुहोस्, त्यो रूपमा लिने गर्नुहोला। हुन्छ, ठिक छ। मैले भने हामीले दुःख किन भोग्नुपर्ने, यसले हामीलाई के गर्छ त? म सरासरी जान्छु, 4-5वटा कुराहरू भन्छु। यस अन्तर्गत पहिलो एक नम्बरमा चाहिँ के छ भनेदेखि, जब तपाईँ विश्वासी भएर विश्वासको कारणले, फिलिप्पीको 29 भने जस्तै तिमीहरूले विश्वास मात्र होइन, विश्वासको खातिर दुःख पनि भोग्नुपर्छ। हो, त्यो दुःख भोगाईको कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरको राज्यमा योग्यको तुल्याउँछ, योग्यको अथवा एकदम तपाईँ लायकको बन्नुहुनेछ, त्यहाँ जान लायकको बन्नुहुनेछ, योग्यको बन्नुहुनेछ तपाईँ। अनि यो परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ, दोस्रो थेसलोनिकी 1:4-5 यसकारण तिमीहरूका सबै सतावट, तिमीहरूले सहिरहेको कष्टहरूको बीचमा तिमीहरूको स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको राज्यको योग्य ठहरिन सक्नु। जब तपाईँ ख्रिस्टको खातिर, विश्वासको खातिर, तपाईँले गर्नुभएको विश्वासको खातिर दुःख भोग्नु पर्ने अवस्था आउँछ, त्यो सामना गर्नुपर्ने दुःख आउँछ, यसले तपाईँलाई परमेश्वरको राज्यमा योग्य ठहराउने काम गर्छ है, योग्य ठहराउने काम गर्छ। तपाईँ लायकको बन्नुहुनेछ। तर विश्वासको खातिर तपाईँ दुःख भोग्न तयार हुनुहुन्न, त्यो दुःख सामना गर्न तयार हुनुहुन्न भनेदेखि तपाईँ परमेश्वरको राज्यबाट निकालिनुहुनेछ। यो अवश्य पनि हो, किनभने तपाईँ परमेश्वरको राज्यको निम्ति लायकको बन्नुहुन्न, किनकि तपाईँ परमेश्वरको राज्यको निम्ति योग्यको तपाईँ ठहरिनुहुन्न। यसकारण तपाईँले दुःख भोग्नुपर्छ विश्वासको खातिर। मैले दुःख भोग्नुपर्छ विश्वासको खातिर, कारण परमेश्वरको राज्यमा तपाईँ, म, हामी सबै यहाँ भएका हामी यतिका परमेश्वरका पवित्र जनहरू योग्य भएर हामी उहाँको सामने खडा हुन लायकको हुनुपर्छ, योग्यको हुनुपर्छ। ठिक छ? ल, अब अर्को जस्तो एउटा यस सम्बन्धी उदाहरण तपाईँलाई यो प्रेरितको पुस्तकमा धेरै त्यस्ता उदाहरणहरू छन्। जब पत्रुस अनि प्रेरितहरूले परमेश्वरको वचन सुसमाचार सुनाइरहेको अवस्थामा सुनाइराख्यो, परमेश्वरको वचन प्रचार गरिरह्यो भनेर उनीहरूलाई समाएर लगेर उनीहरूलाई यो महासभामा लगे र उनीहरूले के भने त्यहाँनिर है, पत्रुस अनि त्यसपछि प्रेरितहरू उनीहरूले हामी चाहिँ उहाँको नाउँमा, येशूको नाउँमा दुःख भोग्न योग्यका भएछौँ, लायकका भएछौँ हामी भनेर उनीहरू यहाँनिर म त्यो पढिदिन्छु है। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भन्ने कुरामा आनन्द मनाउँदै आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूको मन्दिरबाट घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न उनीहरूले छोडेन। झन् त्यो कामलाई निरन्तरता दिँदै गए, गर्दै नै गए। त्यही काम गर्यो भनेर, प्रचार गर्यो भनेर, सुसमाचार अरूलाई सुनाउँदै गर्यो भनेर उनीहरूलाई समाएर लगेर त्यहाँ महासभामा लगेर उनीहरूलाई सजाय दिनको लागि तयार भए, सजाय दिए, तर खुसी भए। परमेश्वरका जनहरू, पत्रुस, प्रेरितहरू, अरूहरू खुसी भए। परमेश्वरको नाउँमा कमसेकम हामी दुःख भोग्न योग्यको त भएछौँ नि, है। मैले यो गरेकै होइन, कहाँ मैले सुनाएकै होइन, उसले पो सुनाएको हो त भनेर दोष पन्छाउने काम गरेर आफू चाहिँ पन्छिने, दुःख भोग्नबाट पन्छिने काम उनीहरूले गरेनन्। बरु कति खुसी हर्षित पो भए। झन् त्यो काम अर्को ठाउँमा गएर त्यही काम गर्दै गरे, निरन्तरता दिए। त्यसकारण तपाईँ हामी पनि पत्रुस प्रेरितहरूले, पत्रुसले भने जस्तै येशू ख्रिस्ट प्रभु तपाईँको कारणले गर्दाखेरि कमसेकम यति दुःख भोग्न चाहिँ म लायकको भएछु, योग्यको भएछु म, प्रभु तपाईँलाई धन्यवाद। यो हुन त मैले अहिले यहाँबाट भन्दै गर्दाखेरि भन्न सजिलो, पढ्दाखेरि गर्न चाहिँ धेरै गाह्रो अवश्य पनि हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ है, त्यो भन्ने र त्यो गर्ने। यस कारणले गर्दाखेरि हामी पनि पत्रुस र यी प्रेरितहरू जस्तै हामी हौँ है त। कहिले पनि उनीहरू निराश भएनन्, कहिले पनि उनीहरू हताश भएनन्, बरु परमेश्वरले दिनुभएको जिम्मेवारीको कामलाई उनीहरूले निरन्तरता दिँदै गए, गर्दै नै गए। तपाईँ र मलाई के परमेश्वरले जिम्मा दिनुभएको छ, त्यो पाएको जिम्मालाई पनि हामीले जस्तै अवस्थामा पनि, जस्तै परिस्थितिमा पनि त्यसलाई निरन्तरता दिनुपर्छ। देऊ भन्नु प्रभुले भन्नुभयो, जस्तै कष्ट सामना गर्नु परे तापनि। हामी दोस्रो कुरो हेर्छौँ, यसले दुःख भोगाइले, विश्वासको कारणले गर्दाखेरि दुःख भोगाइले हामीलाई परमेश्वर सँगसँगै, उहाँ सँगसँगै महिमित हुनको लागि योग्य बनाउँछ। उहाँ सँगसँगै महिमित हुनका लागि यो रोमी 8:17 सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरको उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ, उहाँसँगै महिमित पनि हुनेछौँ। अनि यहाँनिर एउटा शब्द छ, त्यो चाहिँ के हो त भनेदेखि ख्रिस्टसँग साझे उत्तराधिकारी। साझे उत्तराधिकारी भन्नाले यसको अर्थ, यसको मतलब के हो त भनेदेखि प्रभु येशू ख्रिस्टलाई तपाईँ र मैले विश्वास गरेको, हाम्रो विश्वासको कर्ता येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टलाई हामीले किन विश्वास गरेको त भनेदेखि तपाईँ र मलाई नयाँ जीवन दिनुको लागि, मुक्ति उद्धार दिनुको लागि, पाप क्षमा दिनुको लागि उहाँले हाम्रा निम्ति हाम्रो सट्टामा कति दुःख कष्ट झेल्नुभयो, सामना गर्नुभयो। दुःख कष्ट भोग्दा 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 उहाँ कलवरी क्रुसमा पुग्नुभयो, क्रुसमा उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान भएर अविनाशी शरीरमा उहाँ पुनरुत्थान भएर परमेश्वरको दाहिने हाततिर हुनुहुन्छ, होइन? परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ। उहाँसँग साझै हकदारी भनेको यदि उहाँले तपाईँ र मेरो निम्ति त्यो प्रकारको कष्ट दुःख झेल्नुभयो, सामना गर्नुभयो, हाम्रो निम्ति मुक्ति उद्धार अनन्त जीवन उपलब्ध गराइदिनु भयो भनेदेखि हामीले पनि उहाँ सँगसँगै दुःख भोग्नुपर्छ, साझै हकदारी है। उहाँ सँगसँगै दुःख पनि भोग्नुपर्छ, उहाँसँगै महिमित हुने हो भने, उहाँसँगै बस्न जाने हो भने साझै हकदारीको अर्थ यो हो। अब दुःख चाहिँ भोग्न नचाहने, स्वर्गमा चाहिँ बस्न जान चाहने, त्यो मूल्यवान जीवन चाहिँ चाहने, त्यो त अति स्वार्थी भयो नि त, होइन? दुःख कष्ट सामना गर्न झेल्न नचाहने, उम्कन खोज्ने जसरी भए पनि अरूलाई दोष दिएर, त्यो त भएन भयो। यस कारणले गर्दाखेरि उहाँ सँगसँगै महिमित भएर उहाँसँगै परमेश्वरको वचनमा के भनेको छ? उहाँको दाहिने हाततर्फ है। परमेश्वरको वचनले भन्छ उहाँसँगै हामी बस्नेहरू हौँ। के त उहाँसँगै बस्नको लागि, उहाँसँगै बसेर महिमित हुनुको लागि, महिमित शरीर लिएर उहाँसँग रहनको लागि हामीले विश्वासको खातिर मूल्य चुकाउने काम, दुःख कष्ट सामना गर्ने काम गरेका छौँ त? कि जहिले पनि भाग्ने कोसिस मात्र गरेका छौँ, उम्कने कोसिस मात्र गरेका छौँ? यसकारण यो कुरो चाहिँ हामीले साह्रै यो गम्भीरताका साथ हामीले सोच्नुपर्छ। र तब हामीले अहिलेसम्म के गरिरहेका छौँ, कुन रूपले लिइरहेका छौँ कि विश्वासको खातिर आइरहेका हरेक प्रकारका कष्ट दुःखलाई। मैले आज यो विषयमा प्रार्थना साथ यो विषय तयार गरेर ल्याएँ। कारण यो पनि हो कि परमेश्वरले मलाई यो देखाउनु भयो। अब छिट्टै नै चुनाव आउँदैछ, चुनावपछि कस्तो सरकार आउँछ थाहा छैन। अनि त्यो सरकारले क्रिस्चियन इसाईहरूको लागि कस्तो नियम कानुन ल्याउँछ थाहा छैन। जस्तै भए तापनि त्यसकारण यो प्रकारले सासना दुःख कष्ट भोग्नको लागि, दुःख भोगेर आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन उहाँमा योग्य ठहरिनको लागि हामीलाई परमेश्वरको वचनबाट शिक्षा चाहिन्छ, होइन? यस कारणले गर्दाखेरि हो। ल अब अर्को तेस्रो कुरो चाहिँ हामीले उहाँ सँगसँगै साझेदारी भएर हामीले किन दुःख भोग्नुपर्ने त भन्ने विषयमा हेर्दै थियौँ। अब तेस्रो कुरो चाहिँ विश्वास गरेर दुःख भोगाईको कारणले गर्दाखेरि तपाईँ हामीमा गएका दिनहरू, महिनाहरू, वर्षहरूमा भन्दा झन सहने शक्ति बढाउँछ। यसले झन सहने शक्ति बढाउँछ, सहनशीलता। रोमी 5:3 यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सङ्कष्टले के गर्छ? सहने शक्ति बढाइदिन्छ, सहने शक्ति बढाइदिन्छ। अब यसको विषयमा उदाहरण भन्ने हो भने धेरै छन्, अहिले अब हामी त्यतातिर नगइराखौँ, तपाईँलाई थाहा छ है। सङ्कष्ट दुःख भोगाइले भोलिका दिनहरूमा अझ पनि सहने शक्ति, सहनशीलताको शक्ति बढाइदिन्छ। झन् साना बालबच्चाहरू, भर्खर जन्मेका बच्चाहरूको उदाहरण लिनुहोस्, होइन, तपाईँलाई थाहा छ। अब अर्को त्यस्तै गरिकन चारौँ कुरोहरू चाहिँ के त भनेदेखि जब विश्वासको कारणले गर्दाखेरि येशू ख्रीष्टमा तपाईँ हामीले राखेको विश्वास, उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ हामीहरूको विश्वासलाई के गर्छ, के हुन्छ त भनेदेखि वचनमा भने जस्तै निखुर सुनभन्दा पनि तपाईँ हाम्रो विश्वासलाई शुद्ध तुल्याउँछ, चोखो तुल्याउँछ। निखुर भनेको खोट नभएको। अनि सुनलाई त्यो गर्नको लागि के गरिन्छ? खारिन्छ, आगोमा कसी लगाइन्छ, होइन, खारिन्छ, खार्नुसम्म खारिन्छ, जति खारियो अनि त्यो चोखो शुद्ध सुन, 24 क्यारेटको सुन। हाम्रो विश्वास पनि 24 क्यारेटभन्दा माथि पुग्नुपर्छ, अनि मात्र उहाँको राज्यमा, सुरुमा भने जस्तै उहाँको राज्यमा हामी एकदमै लायकका ठहरिन्छौँ, योग्यको ठहरिन्छौँ। परमेश्वरको राज्यमा योग्य ठहरिने विभिन्न योग्यताहरूमध्येमा दुःख भोग्नु यो एउटा योग्यता हो है। र अब त्यस्तै गरिकन पाँचौँ कुरो चाहिँ के हो त भनेदेखि विश्वासको कारणले जब हामीले दुःख सामना गर्नुपर्ने हुन्छ, सङ्कष्ट झेल्नुपर्ने हुन्छ, त्यसले तपाईँ हामीहरूको विश्वासलाई धारिलो बनाउने काम गर्छ, तिखार्ने काम गर्छ। भुत्ते यो खुकुरी हँसियाहरू त केही काम लाग्दैन नि, होइन, कामका लागि योग्य हुँदैन। तर जुन चाहिँ तिखो छ, लाग्ने धारिलो छ, होइन, त्यो चाहिँ एकदम त्यसले काम दिन्छ। भुत्ते भएको पाइन लगाउनु पर्ने, धार लगाउनु पर्ने हँसिया लिएर घाँस काट्न गयो भनेदेखि घाँसै काट्दैन है, स्वाट आएर फेरि खुट्टामै लाग्छ, फेरि आफैलाई चोट लगाउँछ। त्यस कारणले गर्दाखेरि विश्वासको खातिर दुःख भोगाइले हामीलाई, हाम्रो विश्वासलाई कस्तो बनाउँछ? तिखार्छ। तिखार्दै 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 आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दा गर्दा हाम्रो विश्वासलाई बलियो अनि धारिलो र दरिलो बनाउने काम गर्छ, एकदमै दरिलो बनाउने काम गर्छ। यहाँ परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। अब्राहमको सम्बन्धमा पुरानो नियममा 100 वर्षको उमेरमा छोरो जन्मे, होइन? अनि परमेश्वरले त्यो दर्शन दिनुभयो, उसँग बोल्नुभयो, तर कुनै शङ्का गरेन। तब हामीहरूको यो हुन त यो दुःख भोगाइसँग सम्बन्धित होइन, तर विभिन्न समस्या आउँदाखेरि तब हामीलाई अनेक शङ्काले पिरोल्छ। शङ्का उपशङ्काका कुराहरू धेरै आउँछन्। कतै त्यो शङ्काले अनि हाम्रो विश्वासबाट, परमेश्वरमा भएको हाम्रो विश्वासबाट हामीलाई टाढा पुर्याउने हो कि अलग्याउने हो कि भन्ने हामीलाई डर हुन्छ। त्यस कारणले गर्दाखेरि शङ्काले पनि तपाईँ हामीलाई टाढा पुर्याउने काम गर्छ। यसकारण शङ्का नगर्नुहोस् र हर प्रकारका दुःख कष्ट झेल्नको लागि तपाईँ तयार हुनुपर्छ र यसले विश्वासलाई सदैव दरिलो बनाउने काम गर्छ। यसकारण जस्तो सुकै दुःख कष्ट आए तापनि, आउने भए तापनि, भविष्यमा जस्तै दुःख कष्ट सामना गर्नुपर्ने भए तापनि तपाईँ हामीले येशू ख्रीष्टलाई अँगालेका छौँ। हो, हामीले येशू ख्रीष्टलाई अँगालेका छौँ, प्रभु बनाएका छौँ हामीले उहाँलाई। त्यस कारणले गर्दाखेरि यो हेब्रू 10 अध्यायको 23 पदमा भन्छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। यस कारणले गर्दाखेरि जस्तो प्रकारको अवस्था परिस्थिति आउन लागे तापनि, आउने छाँटकाँट तपाईँले देख्नु भएको छ र पनि त्यो दुःख कष्ट आउला भनेर डराएर नभाग्नुहोस्, बरु दरिलोसँग थामिराख्नुहोस्। तपाईँले जुन स्वीकार गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो यस जीवनपछिको अर्को जीवनमा पाउने अनन्त जीवनको आशा गर्नुभएको छ, यसकारण त्यसलाई दरिलोसँग थामिराख्नुहोस्, दोधार नहुनुहोस्। खोइ के गरौँ के गरौँ भनेर दोधार नहुनुहोस् तपाईँ चाहिँ, ठिक छ। र त्यस कारणले गर्दाखेरि अब जहिले पनि यहाँनिर तपाईँले विचार गर्नुपर्ने कुरो चाहिँ उहाँको वचनले तपाईँ हामीलाई यो उहाँको वचन अनुसार हिँड्दाखेरि, जिउँदाखेरि, जिउने क्रममा हामीलाई अवश्य पनि यी प्रकारका दुःख कष्ट सामना गर्नुपर्ने परिस्थिति अवस्था आउँछ नै। त्यसकारण त्यसबाट भाग्ने उम्कने नभइकन परमेश्वरलाई धन्यवाद दिएर हामी अगाडि बढौँ। र यहाँनिर तपाईँले एउटा खण्ड पढ्नुहोस्, मैले यहाँ स्लाइडमा राखिनँ, ल्याइनँ, यो धेरै लामो खण्ड छ, दोस्रो तिमोथीको 2 अध्यायको 1 देखि 11 सम्म है। त्यसमा पनि अनि यसले गर्दाखेरि तपाईँ हामीहरूको विश्वासलाई झन्झन तिखार्दै लान्छ, बलियो बनाउने काम गर्छ, धारिलो बनाउने काम गर्छ, ताकि जस्तोसुकै अवस्थामा पनि हामी विश्वासमा टिकिरहन जिउन सक्छौँ। मैले यी चार पाँचवटा कुराहरू बताएँ हजुरहरूलाई कि यो विश्वास गरेर, ख्रीष्टलाई विश्वास गरेर दुःख भोगाइले गर्दाखेरि हामीलाई त्यसले कस्तो बनाउँछ, किन दुःख भोग्नुपर्ने भन्ने विषयमा। उसो भए म अर्को एउटा दोस्रो कुरो, एक नम्बर अन्तर्गत चारवटा कुराहरू गरेँ। अब दोस्रो नम्बरमा उसो भए हामीलाई विश्वास गरेर त्यस्तो महान परमेश्वर अनि स्वर्गका अधिपति उहाँ परमेश्वर, तब हाम्रा जीवनका कर्ता महान ईश्वर सृष्टिकर्ता भनेर विश्वास गऱ्यौँ कि उहाँ हामीलाई त्यस्तो साह्रो प्रेम गर्नुहुने परमेश्वर, प्रेमी परमेश्वर हुनुहुँदा हुँदै पनि उहाँले त्यस्तो दुःख कष्ट किन ल्याउनुहुन्छ त? परमेश्वर हामीप्रति एकदम निर्मोही हुनुहुन्छ, निर्मम हुनुहुन्छ, जस्तोसुकै दुःख पनि हामीले भोग्नै पर्ने, त्यस्तो अवस्था परिस्थिति होइन। परमेश्वर तपाईँ र म प्रति कहिले पनि निर्मम हुनुहुन्न, कहिले पनि निर्मम हुनुहुन्न। उहाँ कहिले पनि यसरी हामीले दुःख भोग्नु पर्दा, तपाईँले दुःख सङ्कष्ट झेल्नु पर्दाखेरि उहाँ आँखा चिम्म गरेर बस्नुहुन्न। उहाँ बेवास्ता गर्ने परमेश्वर हुनुहुन्न। तर परमेश्वरको वचन पहिलो कोरिन्थी 10:13 के भन्छ? मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनु हुनेछ। उम्कने बाटो पनि दिनुहुन्छ, उपाय, विभिन्न तरिका उपायहरू पनि उहाँले दिनुहुन्छ उम्कने। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ, दुःख खप्न सक्नेछौ। यसकारण परमेश्वर निर्मम हुनुहुन्न है। परमेश्वर तपाईँ हामीले दुःख भोग्नु पर्दाखेरि उहाँले आँखा चिम्म गरेर व्यवस्था गरेर बस्नुहुन्न, तर तपाईँ र मलाई उहाँले उम्कने बाटो, तरिका, उपाय पनि दिनुहुन्छ। तर तपाईँले उहाँतिर हेर्नुपर्छ। दुःख कष्ट आउँदाखेरि, केही समस्या दुःख कष्ट आइहाल्यो भनेदेखि हामी एकदम चलाक छौँ, हामी मानिसतिर कता कतातिर कुदिहाल्छौँ, तर परमेश्वरतिर मासतिर होइन, दायाँ बायाँ होइन, तल माथि अन्ततिर कुद्छौँ। तपाईँ परमेश्वरतिर जब हेर्नुहुन्छ, उहाँले तपाईँलाई उम्कने बाटो दिनुहुन्छ, विभिन्न उपायहरू दिनुहुन्छ उहाँले अवश्य पनि। तर तपाईँकै आफ्नो उपाय लाउनु भयो भने परमेश्वरले वास्ता गर्नुहुन्न, त्यो चाहिँ हो। दोस्रो कुरो अर्को के त भनेदेखि परमेश्वरले वास्ता गर्नुहुन्छ है। अर्को दोस्रो कुरो चाहिँ परमेश्वरले जहिले पनि तपाईँ हामीलाई नयाँ नयाँ सल्लाह परामर्श दिनुहुन्छ उहाँले हामीलाई। यो दोस्रो कोरिन्थी 3 अध्यायको के अरे 1 अध्यायको 3 देखि 7 सम्म यो लामो खण्ड छ, म पढिराख्दिनँ। यहाँनिर चाहिँ मुख्य कुरो के हो त भनेदेखि दुःख पर्दाखेरि, दुःख झेल्नु पर्दा, सामना गर्नु पर्दा त्यो बेलामा परमेश्वरले तपाईँलाई के गर्नुपर्छ? असल सल्लाह दिनुहुन्छ। सल्लाहकार उहाँ है, उहाँले परामर्श दिनुहुन्छ तपाईँलाई। अनि परामर्श तपाईँलाई सल्लाह दिएर त्यहाँबाट कसरी उम्कन सकिन्छ, कसरी विजयी हुन सकिन्छ, विजयी कसरी हुन सकिन्छ, परमेश्वरले यो कुरो तपाईँलाई बताउनुहुन्छ। उहाँको वचनबाट होइन, अरूबाट सिकेर, अरू विश्वासीहरूबाट विभिन्न उपाय तरिकाहरू छ। यति हो, तपाईँले आफू खुसी चाहिँ कहिले नगर्नु होला, आफ्नो स्वार्थको लागि, आफूलाई जोगाउनुको लागि, तर विश्वासलाई जोगाउनुको लागि तपाईँ परमेश्वरतिर हेर्ने गर्नुहोस् भन्ने कुरो। अनि अर्को कुरो चाहिँ के हो त भनेदेखि परमेश्वर, तेस्रो कुरो चाहिँ परमेश्वरले त जब दुःख कष्ट आउँछ हामीमा, विश्वासको कारणले गर्दाखेरि भोग्नुपर्ने हुन्छ, तब परमेश्वर आफै हाम्रो निम्ति सान्त्वना दिएर हामीलाई उहाँले त्यो अवस्थाबाट छुटकारा दिने काम गर्नुहुन्छ, विजयी तुल्याउनुहुन्छ है। यहाँनिर अब परमेश्वरले हामीलाई एकदम वास्ता गर्नुहुन्छ। किन भनेदेखि तपाईँले यूहन्ना 10 अध्यायको 11 पदमा पढ्नुभयो भनेदेखि त्यहाँनिर के छ? म असल गोठालो हुँ। र एकपल्ट पढिहालौँ है। यहाँनिर के भन्नु, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। तपाईँ र मलाई दुःख पर्दाखेरि के अरे बेवास्ता गरेर उहाँ भाग्नुहुन्न, तर हाम्रो निम्ति हामीले दुःख भोग्नु पर्दाखेरि आफ्नो प्राणसम्म दिन पनि उहाँ तयार हुनुहुन्छ। हामी पापको बाटो लागेर नरकतिर लाग्नु पर्दाखेरि, नरकतिरको बाटो हिँडिराख्दाखेरि उहाँले आफ्नै प्राण दिनुभयो, हामीले बचाउनु भयो। अहिले पनि दुःख भोग्नु पर्दाखेरि उहाँले तपाईँ हामीलाई व्यवस्था गर्नुहुन्न। यदि उहाँ साँचो गोठाला, असल गोठाला हुनुहुन्छ भने असल गोठालाको काम आफ्नो बगाल, आफ्नो भेडाहरूलाई कता चोट लागेको छ, के भएको छ, रेखदेख गर्ने, वास्ता गर्ने, पानी पिलाउनु पर्ने अवस्था आयो कि कुँडो खुवाउनु पर्ने बेला भयो कि हो कि होइन, यो सबै कुरो वास्ता कसले गर्छ? एउटा असल गोठालोले गर्ने गर्छ, होइन? असल गोठालो। त्यस कारणले गर्दाखेरि उहाँ असल गोठालोको नाताले तपाईँ हामीलाई दुःखमा पनि शान्ति दिनुहुन्छ। उहाँ शान्तिदाता परमेश्वर, यहोवा शालोम। उहाँ हाम्रो यहोवा शालोम शान्तिदाता परमेश्वर हुनुहुन्छ। यो के अरे यही यूहन्ना 14:26-27 पनि उहाँ तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनु हुनेछ, हरेक कुरो सिकाउनु हुनेछ। कति बेला के गर्नुपर्ने, कसो गर्नुपर्ने, हर कुरो उहाँले सिकाउनु हुनेछ। उहाँ असल गुरु हो। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई तिमीहरू व्याकुल नहौ भन्नुभएको छ, मनमा व्याकुल नहो। यसैले यहाँ अब अन्ततिर प्रभु येशू ख्रीष्टले त्यसकारण तपाईँ हामी दुःख कष्ट भोगिरहेकोहरूलाई, विश्वासको खातिर हामी कतिपटक निराश अवस्थामा पुगेकोहरूलाई प्रभुले भन्नुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 विभिन्न प्रकारको शासना भोगिरहेकोहरू, दुःख कष्ट भोगिरहेकोहरू, अनेक प्रकारको समस्याले थिचिएकाहरू, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। यो हामी धेरै पटक चाहिँ सुसमाचार सुनाउँदाखेरि नयाँहरूको लागि मात्र सुनाउने गर्छौँ, तर तपाईँ हामीहरूको लागि हो, हामीहरूको लागि पनि हो। हे सबै थाकेका बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। दुःख कष्टको बेलामा आराम पाउने, लामो सास फेर्ने ठाउँ चौतारो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनकि उहाँले म कहाँ हो, म तिमीहरूलाई वास्ता गर्छु, विश्राम दिन्छु भन्नुभएको छ। उहाँ हाम्रो असल गोठाला भन्ने कुरो हामीले अघि नै हेरिसक्यौँ है। हाम्रो आराम गर्ने ठाउँ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दुःख भोगाई विश्वासको कारणले गर्दाखेरि, विश्वासी भएको कारणले गर्दाखेरि यदि दुःख भोग्नुपर्छ भनेदेखि त्यो दुःख भोगाईले चाहिँ तपाईँ हामीलाई झन्झनै राम्रो बनाउँछ, परमेश्वरमा योग्य बनाउँछ, होइन? र हामीदेखि परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरले हामीलाई हर अवस्थामा सान्त्वना, सल्लाह, शान्ति दिने काम गर्नुहुन्छ। र अन्तिम कुरो तेस्रो नम्बरमा के छ त भनेदेखि दुःख कष्ट आउँछ, दुःख कष्ट भोग्नुपर्छ, यो हाम्रो अंश हो, यो हाम्रो भाग हो, भोग्नुपर्ने नै हुन्छ। तर के यो विश्वासको कारणले दुःख भोगाई, जो हामीले दुःख भोगाई गर्नुपर्ने हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ, यसले गर्दाखेरि परमेश्वरको सम्बन्धमा तपाईँ हामीलाई केही नकारात्मक असर पार्छ त, केही नराम्रो कुरो ल्याउँछ त भन्ने विषयमा थोरै कुरो। यसले तपाईँ हामीलाई कहिले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन दुःख भोगाइले गर्दाखेरि। तर मैले भने अघि न पहिलो पत्रुस 4 अध्याय परमेश्वरको वचनले भनेको छ, सांसारिक अन्य कुनै कारणले गर्दाखेरि होइन, परमेश्वरमा विश्वास गरेको कारणले मात्र गर्दाखेरि दुःख भोग्नु पर्यो भनेदेखि त्यो दुःख कष्ट भोगाइले परमेश्वरको प्रेमबाट तपाईँ हामीलाई कहिले पनि टाढा पुर्याउँदैन। यो रोमी 8:35 कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? के कुरोले चाहिँ परमेश्वरबाट, उहाँको प्रेमबाट तपाईँ हामीलाई टाढा पुर्याउने र अलग गर्ने र गर्न सक्दैन, कसैले पनि हल्लाउन सक्दैन भने। अनि अर्को ठाउँमा परमेश्वरको वचनमा यहाँनिर के भन्दछ भनेदेखि प्रभु येशू ख्रिस्ट स्वयं आफै पनि, उहाँ आफै पनि विभिन्न प्रकारका ती परीक्षाहरू सेवकाई सुरु गर्नुभन्दा अगाडि पनि उहाँलाई तिनवटा परीक्षा आयो। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, होइन? शैतानले परीक्षा गरेको गरेन, होइन? शैतानले यो गर त्यो गर, म तँलाई यो गर्छु त्यो गर्छु भनेर यसो परीक्षामा पर्नुभयो प्रभु येशू ख्रिस्ट। धेरै दुःख कष्ट भोग्नुभयो, सामना गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ आफै पनि दुःख झेल्नु भएर हर प्रकारका दुःखबाट, मृत्युबाट पुनरुत्थान भएर विजयी भएर आउनुभएको विजयी प्रभु हुनुभएको कारणले गर्दाखेरि हामीले पनि अनेक प्रकारको शास्ति दुःख भोग्नु पर्दाखेरि हामीलाई सहयोग गर्न सक्ने प्रभु हुनुहुन्छ है। यो हिब्रू 2:18 किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई, दुःखमा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। हाम्रो ढाल प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि जब जब ख्रिस्टको कारण, ख्रिस्टको खातिर दुःख आउँछ, दुःख सामना गर्नुपर्ने हुन्छ, तपाईँ हाँसी हाँसी प्रभु येशू ख्रिस्टमा प्रभुलाई धन्यवाद दिएर येशू ख्रिस्टले भन्नुभएको छ, तब रमाओ, आनन्दित हो भनेर भन्नुभएको छ। हामी आनन्दित हौँ, रमाउँ। थाहा छैन कस्तो दिनहरू आउलान्, तर जस्तै दिन आए तापनि प्रभुमा रमाएर आनन्दित भएर हामी दुःख भोग्न तयार भएर रहौँ। आज हाम्रो क्वायर ग्रुपले छानु भएको भजन पनि साह्रै परमेश्वरको आजको वचनसँग मिल्दोजुल्दो छ। यो 285 नम्बर भजन है, यहाँनिर त्यो सुन्दर फुलबाटोको भन्ने यो जुन मैले येशू मित्र पाएँ यहाँ छ। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, अफसोसमा दुःखमा मेरो आशा है। उनले मेरो दुःख सब लिए, सबै अफसोस पनि, अनि परीक्षामा मेरो गढ बलियो छ। परमेश्वरको वचन होइन, उहाँको वचन हामीलाई कति सान्त्वना दिने उहाँ सान्त्वनाकर्ता परमेश्वर हुनुहुन्छ, परामर्शदाता, सल्लाहकार परमेश्वर, हर घडी हर समय तपाईँ र म सँगै हुनुहुन्छ उहाँ। जस्तै कष्ट दुःख विश्वासको कारणले गर्दाखेरि सामना गर्नु परे तापनि, भोग्नु परे तापनि उहाँ तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र दुःख भोगाई ख्रिस्टको कारणले, दुःख भोगाईको कारणले भाग्ने प्रयास कहिले पनि नगर्नुहोला। तर जब दुःख कष्ट भोग्नुपर्ने हुन्छ, विश्वासको खातिर प्रभुमा रमाउनुहोस्, आनन्दित हुनुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। हामी प्रार्थना गरौँ।